यो चाहिँ सुँगुरको थुक्पा। अनि म चाहिँ आज मजाले सस अनि पिरोहरू लगाएर मजाले बनाएको चाहिँ फ्राई मोमो। ल ल, अनि यो चाहिँ अब यसमा लगाएर खाने पिरो। ल, यो चाहिँ अझ अझमै पिरो छ। यो चाहिँ फ्राई मोमो है। ल, हाई, नमस्ते। ल, अब आज चाहिँ मैले स्पाइसी एकदमै पिरो, फेरि पुग्दैन भनेर यहाँ, किनभने पिरो एकदम धेरै खान्छौँ नि, यो खर्सानी पनि रेडी गरेर राखेको छु है, एकदम पिरो। यो चाहिँ फ्राई मोमो है। अनि मैले यसलाई चाहिँ फ्राई गरेर फेरि ग्रेभी बनाएको। ल ल, अब म चाहिँ सुरुमा थुक्पा अनि प्याज त यहाँ पनि लाउँछु क्या म, मनपर्छ। ल, एकदमै फेभरेट हो थुक्पा फेरि। ल, यहाँ पनि मैले प्याज लगाएर रेडी गरिसकेँ है। एकदम स्पाइसी छ है यो चाहिँ। ल ल, अब चाहिँ म यसलाई अलिकति अमिलो घोल्छु। ल, अब चाहिँ खाएँ ल। सरी, पेट टक्र हुँदैछ। तातो भयो। साह्रै मिठो भएछ लु।
खल्राङ मल्राङ बज्यो भाँडा आज। सरी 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 सरी, एकदम पिरो खानु मलाई चाहिँ। म यसमा झिङ्गे माछा पनि मिसाएको छु पिरो भयो। अमिलो अमिलो पिरो पिरो। नाको ढिलो पोलो। यो सुप सिलाउँछ क्या, त्यही भएर। पिरो त सबै खाइदियो। ल अब यो मोमो खान्छु है। झिङ्गे माछा पनि लाग्छ है मैले। दुईतिर पिरो भयो।
सिङ्गल सिङ्गल खानु भन्नुहुन्छ कमेन्टमा है। घरको मोमो ठुल्ठुलो हुन्छ। म कोसिस गर्छु है। साँच्चै मिठो भएछ हौ, नभए त मैले यति थुपा खाएँ है, मिठो भएछ ल। मैले क्याप्सिकमहरू चाहिँ नलगाएँ किनभने यहाँ अलरेडी थुक्पा चाहिँ भएर खाइसक्दैन नि त। ल माछा छान्छु, मोमो छान्छु दुईवटा। होइन, एकदम धेरै खाएँ म थुपा, यो 6-7वटा थियो नि। तर साँच्चै मिठो भयो। ल सरी, दुईवटा मोमो चाहिँ म खान्छु। ल साँच्चै एकदम मिठो भयो त, दुईतिर पिरो भएर अलिकति गाह्रो भयो। दुईवटा मात्रै उब्रियो, यति धेरै खाएँ मैले त। यस्तो मिठो भएको है यो मोमो पनि, यो पनि एकदम मिठो भयो, सबै खाइसक्यो ल मेरो प्रियहरू। ल अब चाहिँ म फेरि छुट्छु। फेरि कतिले एउटा मोमो नि कति धेरै टुक्रा टुक्रा बनाएर खाएको भन्नुहुन्छ होइन। अब रेस्टुरेन्टहरूतिर भयो भने ठ्याक्क सानो सानो हातको है, अब यो कान्छी औँला औँला जत्रो नै हुन्छ अनि कपलक्क खान सकिन्छ। तर घरको चाहिँ अब मजाले नै खाउँ भनेर ठुल्ठुलै बनाएको हुन्छ। हामीले मात्रै होइन, प्रायः जसो घर होममेडहरू प्रायः ठुलो नै हुन्छ है। त्यो भएर भचाएर दुईचोटि मैले खाएँ, त्यसको लागि म क्षमा चाहन्छु, माफी चाहन्छु हजुरसँग कमेन्टको लागि। ल अब चाहिँ म तपाईँहरूसँग छुट्छु, खाँदै जाँदा गल्ती टुटी भयो भने तपाईँहरूसँग माफी चाहँदै अब चाहिँ बिदा हुन्छु मेरो हजुरहरू। चाउ।